साह्रै दुःख लाग्छ बाबु, साह्रै दुःख लाग्छ। त्यसले पालेको थियो, त्यसले यस्तो गोबर फाले यस्तो काम थियो, चाखन पाउन्न थियो बाबु त्याममा, यस्तो दुःख पाइयो छ।
तर के भन्दाखेरि आफूले आफ्नो देशको लागि देश राम्रो गर्छु, बनाउँछु, देखाउँछु भनेर आफ्ना स्वार्थले गरेको, कसैको हात यसमा छैन।
नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ केडिटी मिडिया। आज भने तपाईसँग हामी फरक विषय वस्तुसहितको भिडियो लिएर उपस्थित भइसकेको छु। म सन्तोष घिमिरे। आज भने हामीले लिएको भिडियोमा अस्ति प्रधानमन्त्री केपी शर्मा ओलीलाई मेरो देश प्राणभन्दा प्यारो छ, उजिर सिंह जिन्दाबाद लगायतका नारा लगाउँदै कालो झन्डा देखाएका व्यक्ति रुद्रप्रसाद घिमिरेको घरमा आएका छौँ। ढिलै नगरी उहाँको घरमा के छ स्थिति, उहाँ के गर्नुहुन्थ्यो पहिला, उहाँको बारेमा जानकारी लिनको लागि उहाँको घरमा आएका हौँ हामी। म ढिलै नगरी स्वागत गर्न जाँदैछु उहाँहरूलाई। स्वागत छ हजुरहरूलाई आमा बुवा।
नमस्ते। स्वागत, नमस्ते नमस्ते नमस्ते।
अस्ति जितगढीमा चाहिँ हजुरको छोराले चाहिँ मेरो देश प्राणभन्दा प्यारो छ लगायतका नारा लगाउँदै प्रधानमन्त्रीलाई कालो झन्डा देखाउनु भयो विरोध स्वरूप, अनि तपाईँको छोरालाई प्रहरीले गिरफ्तार गरेको छ। अहिले तपाईँको घरमा चाहिँ त्यसको असर के कस्तो पाइरहनु भएको छ, आमाबाट लिन चाहे।
साह्रै दुःख लाग्छ बाबु, साह्रै दुःख लाग्छ। त्यसले पालेको थियो, त्यसले यस्तो गोबर फाले यस्तो काम थियो, चाखन पाउन्न थियो बाबु त्याममा, यस्तो दुःख पाइयो छ।
तपाईँहरूलाई चाहिँ छोरा छिटो आइदिए हुन्थ्यो भन्ने खालको छ
चाँडै आइदिए एक दिन पनि धेरै भयो बाबु, एक घन्टा पनि धेरै भयो बाबु।
बुवा? अनि तपाईँको छोरा खास त्यस दिन भनेर जानुभएको थियो या नभनिकन घरमा?
म मेरो छोरा चाहिँ के अरे यहाँ रूपन्देही बुटवलमा थियो। म चाहिँ पहाडघर अर्घाखाँची छत्रदेव गाउँपालिकामा बस्ने मान्छे, म उहाँ थिएँ। म मेरो घरमा चाहिँ के अरे गाई बाख्रा पालेर बाँदर खेदाएर खेती कृषि गरेर खाइरहेको मानिस हुँ। मैले यहाँ यस्तो छोरालाई चाहिँ के अरे यस्तो पर्यो भन्ने सुनेर म त आज मात्रै चाहिँ के अरे उसलाई भेट्छु भनेर आएको हुँ। मेरो छोराको चाहिँ के अरे हालत देखेर आएँ। तर मेरो छोरा कोही पार्टीबाट चाहिँ के अरे उठेको होइन, पार्टीबाट कसैले उठाएर गएको होइन। तर के भन्दाखेरि आफूले आफ्नो देशको लागि देश राम्रो गर्छु, बनाउँछु, देखाउँछु भनेर आफ्ना स्वार्थले गरेको, कसैको हात यसमा छैन, आफ्नो खुसीले गरेको हो।
हस्, म एकछिन रोक्न चाहेँ, यहाँबाट लिन चाहेँ। केही भन्नुभएको थियो म जाँदैछु या घरमा जानकारी दिनुभएको थियो?
नाइ, केही जानकारी नै दिनुभएको थिएन। यहाँबाट खाना खाएर म पसल जान्छु, म पसल खुलाउँछु, तिमीहरू खाना खाऊ बस भनेर जानुभएको थियो। अनि उहाँबाट पसल नखुलाई जितगढी जानुभएछ। अनि जितगढी जाने क्रममा उहाँले उजिर सिंह जिन्दाबाद, मेरो देश प्राणभन्दा प्यारो छ, म राष्ट्रलाई माया गर्ने मानिस हुँ भनेर भन्नुभएको रहेछ।
हजुर।
अनि त्यो भन्ने क्रममा चाहिँ सुरक्षाकर्मीहरूले उहाँलाई गिरफ्तार गरेर इलाकामा लगेपछि उहाँले चाहिँ आफै फोन गरेर म इलाकामा छु, तिमीहरू पसल जाऊ र पसल खुलाऊ, म ठिक छु भन्नुभएको थियो।
अनि खास रुद्र आमालाई सोध्न चाहेँ, रुद्र तपाईँको छोराको स्वभाव कस्तो थियो सानोमा, अथवा उहाँ कस्तो खालको मान्छे हो खास? तपाईँले जन्म दिएको छोराको त थाहा हुन्छ नि।
सिधा सिधा हो एकदम, कसैको कसैको बिराम गर्न, कसैलाई धक्काएन, कोही झगडा पनि गर्दैन थियो, कसैको बारीमा जान्न थियो, अमिलो छोरो काँक्रो छोरो पनि खाएन त्यो छोराले, घरको के चलाएन, साह्रै दुःख पाएको छोरो हो मेरो।
हजुर। यहाँ सुन्नमा आएको मैले बहिनीबाट लिन चाहेँ, उहाँ चाहिँ स्वतन्त्र उम्मेदवारी समेत दिनुभएको रूपन्देहीबाट भनिएको थियो। खास यो सत्य नै हो, उहाँको प्रमाणपत्र पनि देखेका थियौँ हामीले। यसको बारेमा बहिनीबाट लिन चाहेँ।
हजुर, मेरो दाइ चाहिँ स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। पहिला चाहिँ हाम्रो दाइ क्रान्तिकारीमा पनि लाग्नुभएको हो, तर धेरै पहिला नै छोड्नु भएको, उहाँ स्वतन्त्रबाट उम्मेदवारी दिनुभएको अहिले गएको साल।
त्यस्तै उहाँले चाहिँ राजनीतिक आफ्नो राजनीतिक क्षेत्रमा चाहिँ आफ्नो तर्फबाट अरू यावत कुराहरू देशका लागि चाहिँ त्यहाँभन्दा पहिला केही गर्नुभएको थियो यस्ता सङ्घर्षहरू केही?
दाइ पहिलादेखि नै यस्तो यो विकृति भ्रष्टाचार विरुद्ध केही गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि पहिला संविधान बनेन भनेर दाइले संविधान बनेपछि कपाल काट्छु भनेर कपाल पनि पाल्नु भएको थियो। अनि पछि पत्रकार सम्मेलन गरेर संविधान बनेन भनेर कपाल पनि काटियो।
अनि अहिले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले चाहिँ उहाँको बारेमा धेरै टिका टिप्पणी गरिरहेका छन्, सबैले उहाँको सपोर्ट गरिरहेका छन्। कतिपयले छिटो रिहाई हुनुपर्छ भनेर व्यक्तिगत रूपमा स्ट्याटसहरू सामाजिक सञ्जालमा छ्यास छ्यासी देख्न सकिन्छ। खास कसै सङ्घ संस्था कोही व्यक्तिहरूले केही पहल गरे रिहाईका लागि या गरेनन्, यो चाहिँ यहाँबाट लिन चाहे।
यो पनि रिहा गर्नको लागि हामी यहाँ नेपाली काङ्ग्रेसको मान्छेहरू पनि जानुभयो, अरू अरू पार्टीहरूको मान्छे पनि गएर रिहा गर्नु पर्यो। उहाँले केही गर्नुभएको होइन, एउटा कालो झन्डा मात्रै देखाउनु भएको। यस्तो कार्यक्रममा पुत्लाहरू जलाइन्छ अनि ढुङ्गा मुढा गरिन्छ। उहाँले त कसैलाई केही भन्नुभएको पनि छैन र कसैलाई नराम्रो शब्द बोल्नुभएको पनि छैन। उहाँलाई चाहिँ छिटोभन्दा छिटो रिहा गर भनेर पनि भन्नुभएको छ।
उहाँको व्यवसाय चाहिँ दुध व्यवसाय गर्नुहुँदो रहेछ, हामीले दोकान पनि हेऱ्यौँ। उहाँको व्यवसायबाट नै होला सायद यो घरको खर्च पर्च चल्ने। खास तपाईँहरूको आर्थिक रूपमा अथवा व्यावसायिक रूपमा चाहिँ केही असर परेको छ या छैन?
व्यवसाय रूपमा त अब चाहिँ त्यसले त्यही दुध बोकेर ल्याउँथ्यो, त्यही दुध सेल गर्थ्यो, मान्छेको घर घरमा पुऱ्याउँथ्यो। हामी यिनी चाहिँ के अरे नातिना, मेरो दुलही, म, बुहारी, हामी घरमा चाहिँ के अरे 8-8 जना परिवार छौँ। 8 जनाको चाहिँ के अरे खरो त्यसैबाट चाहिँ के अरे हामीले पेट पालनी गरेका थियौँ। अरू के हुनु थियो र, त्यस्तै हो हाम्रो छोराको त। तर मेरो छोराले कसैलाई हानेको होइन, काटेको होइन, खुक्री देखाएन, कसैसित चाहिँ लडाइँ झगडा गरेको होइन। त्यति एउटा चाहिँ के अरे मेरा देशको लागि चाहिँ के अरे म उठ्न चाहन्छु, मेरो देश चाहिँ के अरे सत्यशाली बनाउन चाहन्छु भन्ने त्यसको त्यति मात्रै खुबी हो, अरू केही पनि होइन।
उहाँले झन्डा देखाउँदा प्रधानमन्त्री केपी शर्मा ओलीले कसैले अराएर आएको होला भनेर टिप्पणी समेत गर्नुभएको थियो। अराएको हो या उहाँ आफ्नो स्वविवेकले जानुभएको, तपाईँलाई कस्तो लाग्छ?
होइन, त्यसको चाहिँ के अरे आफ्नै हिक्मत कोही थिएन, उसको साथमा कोही पार्टी पनि थिएन, कोही मान्छेले लगाएको पनि होइन। आफूले म मेरा देशको लागि म एक्लै भए पनि देखाउँछु भनेर आफू गएछ। तर हामी घरबाट सल्लाह लिएर गएको पनि होइन, आफू एक्लै गएर त्यसरी देखाएछ। त्यही हो कुरा त।
अहिले आफ्नो नाल नाता छर छिमेकीहरूले चाहिँ के कस्तो प्रतिक्रिया दिइराखेका छन् तपाईँहरूलाई?
अब उहाँहरूले त चाहिँ तपाईँहरू धन्दा नलिनुहोस्, हामी चाहिँ के अरे सकेसम्म जति सक्यो त्यति छिटो रिहा गर्छौँ, हामी मानिस लगाएका छौँ, हामी प्रधानमन्त्रीसँग पनि चाहिँ के अरे मुद्दासम्म पनि पुऱ्याएका छौँ भन्ने चाहिँ के अरे सर्वोच्चमा मुद्दा पनि पुऱ्याएका छौँ भन्ने खबरसम्म पनि पाइयो। अब यसमा त चाहिँ के अरे एमाले पनि सहायता गरेको छ, काङ्ग्रेसले पनि मेरा चाहिँ के अरे आफ्ना पार्टीले गरेको छ, ऊ स्वतन्त्र हो, उसका पार्टीले पनि गरेकै छन्। सबैले कोसिस त गरेका छौँ त भन्छन्, तर हामीलाई चाहिँ के अरे एक दिनलाई पनि चाहिँ के अरे कति बेला आउला भन्ने टाढा पर्यो।
हजुर। अनि जेलमा हुनुहुन्छ अथवा इलाका प्रहरी कार्यालयमा हुनुहुन्छ उहाँ, भेटघाट गर्न जानुभयो तपाईँहरू?
बिहान साँझ देह, बिहान 7 बजीदेखि 9 बजीसम्म अनि साँझ 4देखि 6 बजीसम्म। बिहानमा अस्तिदेखि बल्ल भेट्न पाएका हौँ।
आमा पनि जानुभएको छ भेट्न।
हजुर, म हिजो बेलुकी गएको थिएँ।
खास छोराले के भन्नुहुन्छ आमालाई, कसरी सान्त्वना दिनुहुन्छ? नआत्तिनुहोस् त भन्नुहुन्छ होला नि।
नआत्तिनु आमा भन्छ, तर भए पनि मन त हुने हो त बाबु, एक दिन नभए नि एकछिन नभए पनि धेरै हुने हो त बाबु।
हेकमत बोला न बोल्ने बेला के को रुन पर्यो र?
अब उहाँ खास स्वतन्त्र व्यक्ति हो, स्वतन्त्रबाट उम्मेदवार उठेर समेत चुनाव लड्नु भएको थियो। उहाँ कुनै पार्टीमा आबद्ध होइन भन्ने कुरा पनि सबैलाई जानकारी गराउन चाहे मैले मेरो तर्फबाट। खास उहाँ कुनै पार्टीमा आबद्ध त होइन नै।
होइन होइन, ऊ चाहिँ खालि चाहिँ
होइन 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 होइन।
होइन, अब त्यो अस्ति लोइजाटा।
के आफू स्वतन्त्रमा भन्ने हो, अरू कुरा चाहिँ के बाहिर कसैले हात लगाएर तैँले यो गर भनेर अर्काको उल्लङ्घनमा लाएर गरेको होइन।
हामीले यो भिडियो प्रस्तुत गरिरहेका छौँ। आमाले आँसु पनि झार्नुभयो। सबैले भिडियोबाट प्रतिक्रिया आफ्नो कमेन्ट बक्समा लेख्नुहोला। अनि बुवा सबैको तर्फबाट भन्न चाहे मैले, तपाईँ के भन्न चाहनुहुन्छ, सरकारसँग के आग्रह गर्न चाहनुहुन्छ?
सरकारसँग त मेरो भनाइले हो भनेदेखि त जति सक्यो त्यति चाहिँ के अरे छिटो छोडिदिनु पर्ने। सरकारले चाहिँ के अरे एउटा मानिसले चाहिँ के अरे कस्ता काला झन्डा देखाउँछन्, आँखा बन्द गरेर फ्ल्याग उठाएर झन्डा देखाएर गोली हानेर हत्या गरेर पनि त चाहिँ के अरे मान्छेलाई चाहिँ के अरे केही हुँदैन। हाम्रो छोराले त एउटा फ्ल्याग देखायो भन्दैमा चाहिँ के अरे यसरी लगेर लकअपमा हाल्नु, यत्रो दिनसम्म राख्नु भन्ने कुरा त यो त हामीलाई खुसी छैन। हामीलाई छुट्नु जतिको तति छिटो रिहा गरिदियोस् भन्ने छ।
अनि तपाईँले मिडिया मार्फत चाहिँ के आग्रह गर्न चाहनुहुन्छ यो भिडियो हेरेर बस्नुभएका श्रोताबिनहरूको लागि?
मेरो दाइलाई छिटोभन्दा छिटो रिहा गरोस्, कुनै गल्ती गर्नुभएको छैन त्यसको लागि बोल्नुभएको छ, त्यसैले छिटोभन्दा छिटो रिहा गरोस् भन्न चाहन्छु।
आमा केही भन्न चाहनुहुन्छ? थुप्रैले हेर्दै हुनुहुन्छ यो भिडियो, तपाईँले आफ्नो छोराको लागि मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
छिटोभन्दा छिटो आइदियोस् मेरो छोरो घरमा, म त्यही भन्न चाहन्छु।
हजुरबाट पनि लिन चाहे।
हामीलाई पनि छिटोभन्दा छिटो घरमा ल्याइदिनु पर्यो, छिटो रिहा गरिदिनु पर्यो।
हस्त दर्शकबिन, तपाईँको माझमा हामीले रुद्रप्रसाद घिमिरेको बारेमा भिडियो प्रस्तुत गऱ्यौँ। के कस्तो मान्नुभयो या उहाँले गर्नुभएको ठिक थियो या गलत थियो, मूल्याङ्कन गर्ने चाहिँ दर्शकहरूको अधिकार हो। आफ्नो विचार चाहिँ कमेन्ट बक्समा लेख्नुहोला भन्दै अहिलेलाई चाहिँ यो भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्कार।